शर्मिला वाइबा आएर किन कुरा चेन्ज गर्यो भन्ने कुरा। तैँले आएर मलाई इन्टरभ्यू लिएन, तँलाई म सबै कुरा भनिदिन्छु, बुझिस् नि। जस्तो आफू त्यस्तै अरूलाई पनि नसोच है। आएर इन्टरभ्यू लि मधु क्षेत्री मेरो लि, मजाले इन्टरभ्यू लि। चरित्रको बारेमा कुरा गर्ने हो भने कोही भन्दा कोही यहाँ कम छैन, ओके। त्यो पनि दोहोरी लाइनको कुराहरू मलाई सबै कुरा थाहा छ फेरि एदेखिबाट जेडसम्म।
अनि तपाईँहरू को हो? तपाईँहरूले मलाई न्याय दिनुहुन्छ? हिजोसम्म शर्मिला वाइबाले सत्य बोलेन, सत्य बोलेन, सत्य बोलेन भन्ने मान्छेहरू आज शर्मिला वाइबाले सत्य बोल्दाखेरि तपाईँहरू कुन दुलोमा गएर रुकेको छ? कुन दुलोमा गएर रुकेका तपाईँहरू? कुन चाहिँ दुलोमा गएर लुकेका भने मासाले खातेहरू, साला युट्युबीहरू, मासाले यो सामाजिक सञ्जाललाई फोहोर बनाउने मासाले कमेन्ट गर्नेहरूलाई तिमीहरू कुन चाहिँ दुलोमा गएर उभिएका भन्न? एउटा शर्मिला वाइबाले एउटा ऋषि धमला जस्तो व्यक्तिलाई प्रहार गरेको छ, बुझ्यो नि? म चाहन्छु नि मान्छेलाई प्रहार गरेको होइन, बुझ्यो नि? ऋषि धमलासँग कोही व्यक्ति गएर मुद्दा हाल्ने हिम्मत कसैको छैन, बुझ्यो? मैले गरेको छु, बुझ्यो नि? म सक्छु, किनकि म गलत छैन। यदि म गलत भइदिएको भए मलाई तपाईँले गाली गर्नुहोस् कि मलाई यो गाली गरेर मलाई केही पनि फरक पर्दैन। तपाईँहरू जस्तोले गाली गरेर, तपाईँहरूले जस्तोले यो गरेर मलाई केही फरक पर्दैन, बुझ्नुभयो नि?
यी राम्रा कामहरू यस देशका दलालहरूलाई, यहाँका नोकरशाहहरूलाई, यहाँका बिचौलियाहरूलाई मन परेन, मन पर्ने कुरा पनि थिएन र हामीले सरकारबाट हट्नुपर्ने स्थिति पैदा भयो। त्यति बेलै हामीले भनेका थियौँ, अहिले त संख्याको नाममा भ्रष्टाचारको रक्षा गर्नको निम्ति अनि सुशासनका विरुद्ध तपाईहरूले सरकार बनाउने, गठबन्धन गराउने निकै गलत तरिका, असंवैधानिक, अलोकतान्त्रिक, अपारदर्शी तरिका अपनाउनु भयो। तर मैले भनेको थिएँ त्यहाँ अन्तिममा हामी जनताको बीचमा फेरि जानेछौँ र जनताको तागत लिएर फेरि भ्रष्टाचारका विरुद्ध लडाईँ लड्न तिमीहरूको अगाडि आउनेछौँ भनेको थिएँ। र आज हामी यो अभियान अन्तर्गत नेपालका सबै उत्पीडित वर्ग, जाति, क्षेत्र, लिङ्ग, समुदायका जनतासँग, मजदुर किसानदेखि सबै आदिवासी जनजातिहरू, थारूहरू, मुस्लिमहरू, मधेसीहरू, सबै श्रमिकहरूसँग हामी त्यो अपिल गर्दै जाने क्रममा तपाईहरूको अगाडि आएका छौँ। मलाई राम्रोसँग थाहा छ, राप्ती सोनारीमा थारूहरूको विशेष बाहुल्य रहेको छ र थारू समुदायको हक अधिकारका निम्ति, उनीहरूको पहिचानका निम्ति हामीले हिजो गरेको सङ्घर्ष र आउने दिनमा गर्ने हाम्रो प्रतिबद्धता पनि मलाई लाग्छ यहाँहरूलाई थाहा नै छ। त्यसै गरी राप्ती सोनारीमा निश्चित संख्यामा मधेसीहरूको र मुस्लिमहरूको पनि उपस्थिति राम्रै रहेको छ र त्यसै गरी रोल्पा लगायतका पहाडी जिल्लाबाट बसाइँ सरेर आउने पहाडियाहरूको पनि उल्लेख्य उपस्थिति रहेको यो मिश्रित जनसङ्ख्याको रहेको पालिका हो। थारूहरूको बाहुल्य, मधेसी, मुस्लिम र पहाडिया समेतको मिश्रित उपस्थिति रहेको यस राप्ती सोनारी पालिका मलाई लाग्छ पछिल्लो समयमा खास गरी नेपालमा शान्ति सम्झौता भएर गणतन्त्र घोषणा भइसकेपछि यहाँ बिस्तारै विकासले गति लिन थालेको हो। त्योभन्दा अगाडिको परिस्थिति र गणतन्त्र घोषणा भएपछिको परिस्थिति हेर्ने हो भने यहाँको विकास निर्माण, यहाँको शिक्षा, स्वास्थ्य सबै क्षेत्रमा क्रमशः राम्रो प्रगति भएको मैले रिपोर्टहरू सुनि नै राख्थेँ। मेरो तपाईहरूसँगको भेटघाट पहिलोचोटि भए पनि यो रूपमा, तर यहाँको जनताका समस्याको बारेमा, यहाँका विकास निर्माणका कामहरूको बारेमा र यहाँको आवश्यकताको बारेमा मलाई राम्रै जानकारी भइ नै राख्थ्यो। र यसबीचमा हाम्रो पार्टीको तर्फबाट पहिला सङ्घमा महेश्वर गहतराज अठकजी हुँदा या प्रदेशमा कृष्ण केसी नमुना हुँदा र अहिले कृष्ण केसी प्रदेशको सदस्य र प्रदेशमा केही समयको लागि पनि मन्त्री हुँदा यहाँ विकास निर्माणका कामहरूको बारेमा मलाई लगातार रिपोर्ट भइ नै राखेको थियो र यहाँको इन्चार्ज कमरेड पूर्ण सुवेदीले पनि मलाई राप्ती सोनारीको स्थितिको बारेमा रिपोर्टहरू गरि नै राख्नु भएको थियो।
र यहाँको बाटोघाटो निर्माण गर्ने कुरा, स्वास्थ्य चौकीहरू निर्माण गर्ने कुरा, स्कुल भवनहरू निर्माण गर्ने कुरादेखि तटबन्धको बारेमा चिन्ताका साथ अगाडि बढ्ने कुरा सबैमा पनि हाम्रा जनप्रतिनिधिहरूले खास गरी अथक र नमुना यहाँको जनप्रतिनिधि हुनुको नाताले उहाँहरूले गरेको काम मैले अहिले त आफ्नै आँखाले पनि देखेँ। यो कामको निम्ति म उहाँहरूलाई विशेष रूपले धन्यवाद भन्न चाहन्छु। तपाईहरूको सहयोग बिना यो सम्भव थिएन। तपाईहरू सम्पूर्ण जनसमुदायको सहयोगको लागि पनि म विशेष रूपले फेरि एकचोटि तपाईहरूलाई धन्यवाद भन्न चाहन्छु। अहिले यहाँ आइसकेपछि मैले जे देखेँ सबभन्दा ठुलो समस्या अहिले राप्ती सोनारी र नरायणापुर दुईटै पालिकाको निम्ति तटबन्धको समस्या नै यति बेलाको सबभन्दा मुख्य समस्या रहेको कुरा मैले तपाईहरूको भनाइबाट पनि बुझेँ, मैले प्रत्यक्ष अवलोकन गरेर पनि बुझेँ। मैले फेरि त्यो जनता तटबन्धका पदाधिकारी र प्राविधिक इन्जिनियरहरूका कुरा सुनेर पनि बुझेँ। तत्काल यो क्षेत्रका जनताको सुरक्षाको लागि, यहाँको धनजनको रक्षाको लागि 50 करोड अनिवार्य रूपमा बजेट आवश्यक छ भनेर जे राख्नु भएको छ, म तपाईहरूलाई के विश्वास दिलाउँछु भने म अहिले पूर्व प्रधानमन्त्री र प्रतिपक्ष दलको प्रमुख नेताको हैसियतले सरकारलाई त्यसको व्यवस्था गर्नको लागि सदनमा मैले तपाईहरूको आवाजलाई जोरदार रूपले राख्ने र त्यो वातावरण बनाउने प्रतिबद्धता म व्यक्त गर्न चाहन्छु। किनकि यदि त्यो तटबन्धको कामलाई हेलचेक्राइ सरकारले गर्यो, राज्यले गर्यो भने यहाँ धनजनको निकै ठुलो क्षति हुन सक्ने कुरा प्रत्यक्ष देखिएको छ। अहिले मैले बुझेसम्म झन्डै 15 करोड मात्रैको चाहिँ बजेट यहाँ छ र त्यो 15 करोड पनि यहाँको तटबन्धको लागि मात्र होइन, दाङको लागि, बर्दियाको लागि र यहाँ बाँकेको यो राप्ती सोनारीको लागि भनेपछि त त्यसबाट त तटबन्धको काम हुने स्थिति देखिएको छैन। त्यसकारण आज मेरो तपाईहरूको पालिकामा भएको भ्रमण र यो सभामा मैले गर्ने प्रमुख सम्बोधन भनेको छिटोभन्दा छिटो यो तटबन्धनको कामलाई पूरा गर्नको लागि राज्यमाथि दबाब सृष्टि गर्ने, सदनमा आवाज घन्काउने र तपाईहरूलाई सहयोग गर्ने मेरो मुख्य काम हुनेछ। यो प्रतिबद्धता म तपाईहरूको अगाडि व्यक्त गर्न चाहन्छु। दोस्रो, यो तटबन्धलाई राम्रो बनाउन दुवैतिर भारत सरकारले झन्डै 10 अरब दिने कुरा गरेको रहेछ, तर दिएको रहेनछ। अहिलेसम्म त्यो काम अगाडि बढेको छैन। त्यसकारण नेपाल सरकारले अविलम्ब भारत सरकारसँग लबी गर्न पर्यो, लबिङ गर्न पर्यो र दिने भनेको पैसा किन नदिएको भन्न सक्न पर्यो नेपाल सरकारले भारतसँग। र त्यो 10 अरबको बारेमा पनि काम अगाडि बढ्यो भने मात्रै यस क्षेत्रका जनताको दिगो सुरक्षा हुन सक्छ भन्ने मलाई लाग्छ। अन्यथा यदि भारत सरकारले भने अनुसार रकम उपलब्ध नगराउने हो भने नेपालले नै त्यो रकमको व्यवस्था गर्नुपर्छ र यस क्षेत्रका जनताको जीवनको, यस क्षेत्रका जनताको धनजनको चाहिँ क्षति हुनबाट बचाउने जिम्मेवारी नेपालले नै लिनुपर्छ भन्ने मलाई लाग्छ। दोस्रो कुरा म तपाईहरूलाई यो कुरा भन्न चाहन्छु। तेस्रो, यहाँको समस्या भनेको सुकुम्बासीको समस्या, भूमिहीन किसानको समस्या, लाल पूर्जा प्राप्तिको समस्या रहेको कुरा पनि मलाई राम्रो जानकारी भएको छ। मैले आज प्रत्यक्ष अवलोकन पनि गरेको छु र हामी सरकारमा हुँदा भूमि आयोग मार्फत लाल पूर्जा वितरणको काम सुरु गरिएको थियो। झन्डै 5000 भन्दा बढी लाल पूर्जा वितरण पनि गरिएको थियो विभिन्न ठाउँमा। तर हाम्रो सरकार हामी हटिसकेपछि अहिलेको सरकारले त्यसलाई अगाडि बढाएको छैन। म तपाईहरूलाई के भन्न सक्छु भने प्रतिपक्षी दलको नेताको हैसियतले यहाँको भूमिहीन किसानको समस्या, सुकुम्बासीको समस्या, कमलरी र थारूहरूको समस्या समाधानको निम्ति अविलम्ब भूमि आयोग मार्फत लाल पूर्जा वितरणको तयारी गर्न सरकारलाई दबाब दिने र तपाईहरूको आवाजलाई फेरि एकचोटि सदनमा घन्काउने प्रतिबद्धता र विश्वास पनि म तपाईहरुलाई व्यक्त गर्न चाहन्छु। आदरणीय जनसमुदाय, त्यसै गरी वनसँग सम्बन्धित समस्या पनि निकै जटिल यहाँ मैले रहेको बुझेँ। वनसँग सम्बन्धित समस्याको कारणले गर्दा पनि यहाँको चाहिँ एकातिर त जंगली जनावरबाट हुने आक्रमण र क्षतिको समस्या, अर्को अन्य वनजन्य साधन सामग्रीको समस्या पनि यस क्षेत्रको जनताले भोगेको र वन सम्बन्धी ऐन संशोधन गरेर भए पनि जनताका पक्षमा निर्णय गर्नुपर्ने कुरा पनि मैले महसुस गरेको छु र यसमा मेरो तपाईहरुलाई सहयोग हुने विश्वास पनि म दिलाउन चाहन्छु, किनकि यो मेरो पहिलो राप्ती सोनारीमा तपाईहरुसँगको प्रत्यक्ष भेटघाट हो। तपाईहरुका समस्या नजिकबाट बुझ्ने यो अवसर पनि हो मेरो लागि र मैले तपाईहरुको लागि केही गरेरै छोड्ने अठोट गर्ने बेला पनि हो यो र म तपाईहरुलाई त्यो विश्वास दिलाउन चाहन्छु। त्यसको साथै अव्यवस्थित बसोबासको समस्या पनि यस क्षेत्रको एउटा प्रमुख समस्या हो भन्ने मैले बुझेको छु। त्यसमा अव्यवस्थित बसोबासको समस्यालाई व्यवस्थित गर्ने र त्यसलाई पनि भूमि सम्बन्धी नीति मार्फत, भूमि सम्बन्धी ऐन मार्फत, सायद तपाईहरुलाई यो कुरा सम्झना छ कि छैन मलाई थाहा छैन, म प्रधानमन्त्री भएको बेलामा भूमि ऐन र वन ऐन संशोधन गर्नै पर्ने भनेर संशोधनको अन्तिम तयारी भएको थियो र त्यो अगाडि बढ्दै थियो। त्यसलाई जबसम्म भूमि ऐन संशोधन गरिँदैन, जबसम्म वन ऐन संशोधन गरिँदैन अनि वन वरिपरि बस्ने र भूमिहीन किसानको समस्याको वास्तविक समाधान हुन सक्दैन। त्यसकारण त्यो ऐन निर्माणको प्रक्रियालाई गति दिने कुरामा मेरो तर्फबाट निरन्तर प्रतिबद्धता, निरन्तर सहयोग रहने कुरा पनि म तपाईहरुलाई व्यक्त गर्न चाहन्छु। आदरणीय जनसमुदाय, म अब थोरै कुरा हाम्रो पार्टीकै बारेमा तपाईहरुसँग राख्न चाहन्छु। हाम्रो पार्टी हिजो 10 वर्षको जनयुद्धमा सबै उत्पीडित वर्ग, महिला, दलित, आदिवासी, जनजाति, थारू, मुस्लिम, मधेसी सबै उत्पीडित वर्ग समुदायको हक र अधिकारको निम्ति लडाईँ लड्यो। त्यसमा सबैको पनि सहयोग रह्यो। सबै उत्पीडित वर्ग समुदायको के खस आर्य, के अरू जाति, अरू समुदाय सबैको पनि त्याग, तपस्या र बलिदानले नै नेपालमा संविधान सभाको निर्वाचन सम्भव भयो र देश संघीय लोकतान्त्रिक गणतन्त्रमा गयो। यसमा पक्कै पनि हाम्रा ती महान शहीदहरू, ती बेपत्ता योद्धाहरू, तिनीहरूको त्याग र बलिदानका कारणमा नै यो सम्भव भएको हो। यो हामी सबैलाई थाहा छ। म आज तपाईहरुलाई एउटा सन्तोषको कुरा सुनाउन चाहन्छु। ती सबै 73 जना शहीदहरू बेपत्ताका परिवारहरूलाई कि यो पटक हामीले सरकारको तर्फबाट जनयुद्धका तमाम शहीदहरू र बेपत्ता योद्धाहरूलाई राष्ट्रिय शहीदको मान्यता दिएर त्यसलाई मन्त्री परिषदबाट निर्णय मात्रै गरिएन, राजपत्रमा प्रकाशित गरेर अब कसैले पनि उल्ट्याउन नसक्ने गरी हाम्रा जनयुद्धका सबै शहीदहरूलाई महान राष्ट्रिय शहीदको मान्यता प्राप्त गराइएको छ। हाम्रा तमाम शहीद र बेपत्ता योद्धा परिवारका निम्ति यो सन्तोषको कुरा हो। पहिलो। दोस्रो कुरा, पहिलो पटक 8-10 वर्षपछि यो सत्य निरूपण, मेलमिलाप सम्बन्धी शान्ति प्रक्रियाका बाँकी काम टुङ्ग्याउने विषयको ऐन बन्नु थियो, बनिराखेको थिएन, सहमति राजनीतिक नेतृत्वको बीचमा भएको थिएन। तर मेरो प्रधानमन्त्रीत्व कालमा अहिले धेरै मेहनत गरेर त्यो विधेयक सर्वसम्मतले पारित गरियो, त्यो ऐन बन्यो र राष्ट्रपतिबाट अनुमोदन भएपछि त्यसले अन्तिम रूप लियो। यो पनि हामी तमाम जनयुद्धका सहयोगीहरू, जनयुद्धका सहभागीहरू, सबै नेता कार्यकर्ता र जनताको लागि सन्तोषको कुरा हो। दोस्रो। तेस्रो कुरा, त्यो ऐन बनेर अहिले आयोग बन्नको लागि सिफारिस समिति पनि सर्वसम्मतिले बनाइएको छ र केही दिनभित्र, सम्भवतः एक महिनाभित्र अब त्यो सिफारिस समितिले सिफारिस गरेपछि सत्य निरूपण र बेपत्ता सम्बन्धी आयोग बन्छ र काम अगाडि बढ्छ। यो पनि तपाई हामी सबैको निम्ति सन्तोषको कुरा हो। त्यो आयोग बन्ने मात्रै होइन, अहिले ऐनमा के व्यवस्था गरिएको छ भने तमाम शहीदहरू र बेपत्ता योद्धाहरूलाई राज्यको तर्फबाट सम्मान गरिनेछ, उनीहरूका नाममा पार्कहरू बनाइनेछ, उनीहरूका शालिगहरू बनाइनेछ र उनीहरूलाई राज्यले नै सम्मान गर्नेछ। त्यो व्यवस्था ऐनमा गरिएको छ। यो बुझ्नु होला, यो ठुलो कुरा छ। अनि दोस्रो, शहीद तथा बेपत्ता योद्धाका परिवारलाई प्रमाणपत्र र सम्मान पत्र राज्यले नै दिने व्यवस्था गरिएको छ ऐनमा। यो पनि तपाई हामी सबैको लागि, क्रान्तिमा सहयोग गर्ने हामी सबैको लागि खुसी र सन्तोषको कुरा हो। तेस्रो, त्यो ऐनमा प्रत्येक शहीद तथा बेपत्ता योद्धा परिवारको सदस्य मध्ये कम्तीमा एकजनालाई राज्यले रोजगारी दिनै पर्ने व्यवस्था गरिएको छ र यो पनि तपाई हामी सबैको निम्ति खुसी र सन्तोषको कुरा हो। त्यसपछि अनि अन्तिममा र ठुलो कुरा चाहिँ अहिले सरकारको तर्फबाट गत साल म नै प्रधानमन्त्री भएको बेलामा एक अरब रुपियाँ हामीले शहीद बेपत्ता परिवारका लागि भनेर छुट्याएका थियौँ र अनि आयोग बन्ने बेलामा ऐनमा के व्यवस्था गरिएको छ भने दातृ संस्थाहरूसँग हामीलाई खरबभन्दा बढी पैसा चाहिन्छ। त्यो विदेशी दात्रीहरूले शान्ति प्रक्रियाको यो काम टुङ्गिने बित्तिकै सहयोग गर्ने भनेका छन् र त्यो खरबभन्दा बढी पैसा अब हाम्रा शहीद परिवार र बेपत्ता योद्धाका परिवारले पाउने, परिपूरणको रूपमा पाउने व्यवस्था गरिएको छ। आज तपाईहरुको अगाडि राप्ती सोनारी जहाँ जनयुद्धमा जनक्रान्तिमा यति ठुलो बलिदान भएको छ, तपाईहरुले यति धेरै त्याग गर्नुभएको छ, तपाईहरुको अगाडि 4-5वटा सकारात्मक कुरा सुनाउन पाउँदा मलाई विशेष खुसी र गर्व महसुस भएको छ। मलाई लाग्छ तपाईहरु सबैले पनि हाम्रो पार्टीको नेतृत्वमा सरकारमा भएको बेलामा गरिएका यी राम्रा कामहरूलाई राम्रोसँग जनताको बीचमा पुर्याउनु हुनेछ, यो विश्वास पनि म व्यक्त गर्न चाहन्छु। त्यसैगरी हामीले आर्थिक विकासको क्षेत्रमा, समृद्धिको क्षेत्रमा अहिले जति यहाँ कामहरू अगाडि बढ्दैछन् तपाईहरुलाई थाहा होला, हामीले बाटोघाटो निर्माण गर्ने कुरा, स्वास्थ्य केन्द्रहरू बनाउने कुरा या शिक्षामा नयाँ नीति बनाउने कुरा, मैले नै शिक्षा सम्बन्धी अहिले शिक्षकहरू हडताल आन्दोलनमा हुनुहुन्छ, उहाँहरूको समस्या समाधान गर्नको लागि विद्यालय शिक्षा विधेयक भनेर मैले नै सदनमा पुर्याएको छु र अहिले समितिमा छलफल हुँदैछ। तर सरकारले जिम्मेवारीपूर्ण काम गरेको छैन, शिक्षकहरूलाई अपमानित गर्ने कुरा गरेको छ। म तपाईहरुको अगाडि उभिएर पनि सरकारलाई खबरदारी भन्न चाहन्छु। सर्वोच्च अदालतले पनि आदेश गरिसकेको छ कि शिक्षकका समस्या 3 दिनभित्र समाधान गरेर विद्यालय फर्किने वातावरण बनाऊ भनेर सरकारको नाममा आदेश दिएको छ। सरकारले यसलाई ढिला नगरोस्। मैले आज सरकारमा सहभागी पार्टीका नेताहरूसँग कुरा गरेको छु, मन्त्रीहरूसँग आज बिहान यता आउनु अगाडि पनि शिक्षकका समस्या हल गरेर विद्यालयहरू सुचारू गर्ने वातावरण बनाउनको लागि विशेष रूपले आग्रह गरेको छु। म आशा गर्छु सरकार गम्भीर हुनेछ, तर प्रधानमन्त्रीको रवैया समस्या समाधान गर्नेतिर छैन, समस्या बल्झाउनेतिर, झन समस्या थुपार्नेतिर, जनतालाई सताउनेतिर मात्रै अगाडि बढेको छ। फेरि पनि हामी खबरदारी गरिरहेका छौँ र मलाई लाग्छ आज फेरि शिक्षक र प्रहरीको बीचमा झडप भयो भन्ने कुरा पनि म यो सभामा आउनु अगाडि सुने, कैयौँ शिक्षकहरूका टाउका फुटे भन्ने पनि सुनेको छु। यसलाई सरकारले गम्भीर रूपले लिएन भने यसले निकै नराम्रो रूप लिन सक्छ। हामी अझै पनि सरकारलाई खबरदारी नै गरिराखेका छौँ। छिटोभन्दा छिटो शिक्षकसँग बसेर संवाद, सकारात्मक संवाद गरेर उनीहरूको समस्या हल गरोस्। आदरणीय जनसमुदाय, मैले भन्न चाहेको अर्को एउटा कुरा पार्टीको बारेमा भन्दै थिएँ। हामी हिजो त्यसरी जसरी लड्यौँ, यता शान्ति सम्झौता भइसकेपछि, संविधान सभा भइसकेपछि र अनि सरकार गठनको प्रक्रिया अगाडि बढिसकेपछि कता कता हामीले हाम्रो हिजोको विचार र हिजोको हाम्रो राजनीतिक मुद्दाबाट थोरै थोरै विचलित भएको देखियो। पार्टी हिजोको जस्तो एकता, सुदृढ एकता रहेन, पार्टी विभाजन पनि भयो र हाम्रो वर्ग र समुदायसँगको सम्बन्ध हिजो युद्धकालमा या शान्ति प्रक्रियाको बेलामा जति गहिरो थियो त्यति गहिरो सम्बन्ध पनि यो बीचमा रहेन। अलिकति सम्बन्ध कमजोर कमजोर हुँदै गएको र तपाईहरुलाई पनि कहिलेकाहीँ लाग्यो होला। हुन त राप्ती सोनारीमा हाम्रा कमरेडहरूले लगातार तपाईहरुसँग संवाद गरिराखेको, सहकार्य गरिराखेको, यहाँका जनताका समस्या समाधान गर्न बल गरिराखेको हुनाले त्यति धेरै त लागेन होला। तर राष्ट्रिय राजनीतिमा कता कता पार्टी चाहिँ कहिले काङ्ग्रेससँग कहिले एमालेसँग समीकरण गर्दा गर्दा हामीमा पनि अलिअलि काङ्ग्रेसको रोग, अलिअलि एमालेको रोग सरेको हामीले देख्यौं। त्यसकारण अहिले केन्द्रीय समितिको बैठक बसेर हामीले चाहिँ कहीँ न कहीँ हाम्रो आफ्नै आत्मसमीक्षा गरेर फेरि एकचोटि हाम्रो वर्गसँग, हाम्रो समुदायसँग, हाम्रो विचारसँग, हाम्रो राजनीतिक मुद्दासँग दह्रो सम्बन्ध बनाउनु पर्छ भनेर नै हामीले यो अभियान सुरु गरेका हौं। मलाई आज तपाईहरुसँग कुरा गर्दा यस क्षेत्रमा जो बलिदान भएको छ, अझ भन्ने हो भने देशैभरि सबभन्दा धेरै बेपत्ता हुने थारू समुदायका छोराछोरीहरू सबभन्दा बढी जनयुद्धमा बेपत्ता पारिएका छन् राज्यद्वारा, र त्यो कुरा अन्तर्राष्ट्रिय स्तरमा पनि त्यो स्थापित छ। राष्ट्रसङ्घको रेकर्डमा पनि थारू समुदाय नै सबभन्दा बढी राज्यले बेपत्ता पारेको, अन्यायपूर्ण ढंगले अत्याचार गरेको भन्ने रेकर्ड चाहिँ त्यहाँ पनि पुगेको छ। तर हाम्रो पार्टीले कता कता हाम्रो समुदायको सम्बन्ध जति दह्रो भइराख्नु पर्ने हो, जति हार्दिक भइराख्नु पर्ने हो, एकअर्काप्रति जति भरोसा हुनुपर्ने हो, अलि लुज भएको हामीले महसुस।